टिका नबोल्दाखेरिमा नबोल्दाखेरिमा हामफाले झैँ पै हुन्छु म भेरीमा, कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे राजु कस्तो राम्ररी चिन्या छु, सधैँ यस्तै हे जोडिँदै हिँड्या छु, कति राम्रो दमाईको छोरो, कति राम्रो हे दमाईको छोरो, बाटोम क्या हो मायाको डोरो, कति राम्रो हे दमाईको छोरो, बाटोम क्या हो मायाको डोरो।
टिका कस्ती राम्ररी जानेछु राम्ररी जानेछु, तर टिका तिमीलाई बहिनी नै मानेछु, कति राम्री मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे राजु तिम्रो नाम नै चर्कै छ, मुखले बहिनी हे व्यवहारले अर्कै छ, कति राम्रो दमाईको छोरो, कति राम्रो हे दमाईको छोरो, बाटोम क्या हो माया।
बोल्नै पर्यो दाइ, बोल्नै पर्यो, एउटा शब्द गाह्रो हो।
हजुर नमस्कार। वास्तवमा आलाप दोहोरी एउटा यस्तो दोहोरी हो जुन प्रतियोगितात्मक रूपमा गइरहेको छ। नेपालमा खासै यस्तो दोहोरी सुरु भएको छैन। सुरु भएको थियो त झलक सङ्गीतम उर्फ आलाप स्टुडियोबाट नै भएको थियो, जहाँ तपाईँको नेपालमा सर्जकहरूले गाइरहेका भाका टपक्क टिपेर अल्छी रूपमा तपाईँको दोहोरी प्रतियोगितात्मक रूपमा नलैकन तपाईँको दोहोरीलाई दोहोरीको रूपमा मात्र लगेर अब भनौँ न अब युट्युबहरू हिट गराउने यस्ता खालका चिजहरू आएका थिए। तर बिल्कुलै तपाईँको नेपाली कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने वास्तवमा एउटा गतिलो पाठशाला तपाईँको, जहाँ कहीँ पनि तपाईँको दोहोरी को पठन पाठन कहीँ पनि छैन, लिखित रूपमा खासै छन पनि छैन, र पनि तपाईँको यसलाई चाहिँ सैद्धान्तिक ज्ञान, व्यवहारिक ज्ञान र कलाकारमा हुनुपर्ने अनुशासन हो। तपाईँको एउटा चाहिँ प्रतियोगितात्मक रूपमा अगाडि आउनको लागि चाहिँ एउटा कलाकारमा हुनुपर्ने गुणहरू के के हो, ती कुराहरू यावत कुराहरू हाम्रा जुन जजहरू हुनुहुन्छ, चारवटा पोलमा रहेर बसिरहनुभएका, प्रत्येक पोलको लागि चाहिँ तीनजना जजहरू हुनुहुन्छ, उहाँहरूले त्यो बारेमा उहाँहरूलाई सिकाउनुहुन्छ। वास्तवमा गुरु त्यसलाई भनिन्छ जसले राम्रो गुणहरू आफ्नो पुस्तालाई, आफ्नो सन्तति, आफ्नो चाहिँ तपाईँको शिष्यहरूलाई दिन सक्छ। ती चिजहरूको विकास चाहिँ गर्नको लागि पनि दोहोरी प्रतियोगिताको रूपमा यो आलाप दोहोरी चाहिँ सुरु भएको छ। यसलाई वास्तवमा सबैले माया गर्नुपर्छ। वास्तवमा भन्यो भने यो झलक सङ्गीतमले एकल रूपमा चाहिँ तपाईँको चाहिँ गर्ने कार्य होइन, सम्बन्धित निकाय संस्कृति मन्त्रालयबाट सुरु गर्नुपर्ने चिज हो, जुन एउटा व्यक्ति विशेषले गरेको छ। यसको सिको चाहिँ सबैले गर्दाखेरि आम नेपाली गीत सङ्गीतको लागि चाहिँ गतिलो चाहिँ एउटा मार्गदर्शन पनि बन्छ, गर्नु पनि पर्छ र कला र संस्कृति हेर्ने सम्बन्धित निकायले यसलाई चाहिँ तपाईँको मध्यनजर पनि गर्नुपर्छ।
जति दोहोरी गाइयो, दुई दशक पार गरिरहँदाको अनुभवहरू यहाँ मैले प्रयोग गर्नेछु, मैले होइन हामीले गर्नेछौँ। अब झलक सर हामी त एउटै पिँढीबाट आएका छौँ होइन। आज मेरो प्यारो मित्र, प्यारो भाइ भन्छु, मेरो मुटुको भाइ रामजी खाँड मेरो साथमा हुनुहुन्छ, मेरो प्यारी बहिनी टिका पनि यहाँ हुनुहुन्छ, मेरो आदरणीय अग्रज दाजु यहाँ हुनुहुन्छ। मैले यो बोलिरहँदाखेरि के हुँदो रहेछ भने धेरै प्रतियोगिताहरू हेरियो, आफै पनि लडियो होइन। कुनै पनि समयकालको चाहिँ एउटा कालखण्डको एउटा व्याख्या गरेको हुन्छ, प्रतिनिधित्व गरेको हुन्छ त्यो दोहोरीले, त्यो कालखण्ड बोलेको हुन्छ, इतिहास बोलेको हुन्छ होइन। मेरो कालखण्ड एउटा थियो, मेरो प्यारो भाइको कालखण्ड अर्को भयो, फेरि उसको कालखण्ड सँगसँगै प्रत्येकको त्यसरी आउने कुरा भयो। तर मलाई दोहोरी के लाग्छ भने दोहोरीमा जुन किसिमको यो आलाप दोहोरी प्रतियोगिता गर्ने योजना बन्यो झलक सरको दिमागमा, त्यो आफैमा सम्मानजनक छ। मेरो तर्फबाट सम्मान दिन चाहन्छु। अब हामीहरूको अहिलेसम्म सल्लाह भएअनुसार र उद्देश्य पनि लगभग लगभग सबैको त्यही नै हुन आउँछ होला। नयाँ प्रतिभालाई हारे पनि जिताएर लैजाने, हारेको महसुस नहोस्। यहाँ सुर, ताल, शब्द सबैको संयोजन हेरिने भएको छ। म त अन्यमा पनि हेरिन्छ, नहेर्ने होइन, सुर ताल बिनाको गीत त कहाँ होला र। त्यस कारणले विशेष त हामीले त्यो प्रतिभा हारे पनि मैले यहाँ गल्ती गरेँ, यहाँ गरेँ, यहाँ चाहिँ राम्रो गरेँ, जस्तो शब्दमा राम्रो गरेँ, तालमा राम्रो गरिनँ, सुरमा राम्रो गरेँ, शब्द राम्रो गरिनँ, जुन चाहिँ राम्रो पोइन्ट छ त्यसलाई नै, जुन बिग्रेको छ त्यसलाई सपारेर जानुपर्ने एउटा वातावरण चाहिँ बनाइन्छ होला। त्यस कारणले यहाँ मलाई लाग्छ एउटा स्कुलको रूपमा पनि छ यो। त्यस कारणले विद्यार्थीहरू लगभग लगभग हारे पनि सबै पासै हुन्छन्। त्यो प्रतिभाले हारेर पनि त्यसको प्रतिक्रिया कसरी दियोस् भने एल्बमबाट प्रतिक्रिया दियोस्, म सफल छु है, म सफल हुन भने किन म सफल भइनँ भन्ने खालको उसको चर्चा पाउनु पऱ्यो, उसको सुरले ठाउँ पाउनु पऱ्यो हारेर पनि। त्यस कारणले भाइ बहिनीहरूले सुर, ताल र शब्द, टाइमिङ कति टेम्पोमा छ, अनि इन्डिङ गर्दा कतिमा पुगेको छ होइन, स्टार्ट कहाँबाट भएको छ, इन्डिङ कसरी गरिरहेको छ, यो हर कुराहरू हेरिन्छ यहाँ। त्यस कारणले भाइ बहिनीहरू चाहिँ सुर, ताल र शब्दको सबै राम्रोसँग तालमेल मिलाएर आउनु होला, यही मेरो आग्रह छ।
फरक किन छ भने यहाँ प्रतियोगीहरूको त्यो क्षमता जाँच मात्र गरिने होइन कि यहाँबाट यहाँ प्रतियोगितामा ल्याउने हो, उनीहरूलाई सिकाउने हो, प्रोफेसनल बनाउने हो। प्रतियोगितामा किन चाहिँ रामजी खाँड नै चाहियो त जज, किन राजु परियार नै चाहियो अथवा किन पशुपति शर्मा चाहियो भनेदेखि रामजी खाँडभन्दा धेरै सङ्गीत बुझेको मान्छे अरू हुनुहुन्छ, राजु परियारभन्दा धेरै सङ्गीत बुझेको मान्छे हुनुहुन्छ। तर के हुन्छ भने रामजी खाँडले कसरी गाएर उनी कसरी बने भन्ने, उनको आवाजबाट कसरी खिड्काहरू आउँछ भन्ने कुरा त रामजी खाँडै भएन, सुनेर उ गर्ने हो।
भनेपछि प्रतिस्पर्धीले जजसँग गाउन पाउनुहुन्छ
रामजी खाँडको गाउनु पर्छ होला, जजहरूले चाहिँ गाएको प्रतिस्पर्धाको रूपमा त नआउला होइन, तर कस्तो भने कसरी गाइँदो रहेछ, को कस्तो खालका खिड्काहरू लिँदाखेरि सो गीत राम्रो हुँदो रहेछ भन्ने कुरा त रामजी खाँडकै नजिक बसेर रामजी खाँडकै अगाडि सुनेपछि पो थाहा हुने होला त होइन।
पर्छ
त्यस कारणले गर्दाखेरि यसलाई हामीले प्रतिस्पर्धा त हो नै, तर यो स्कुल पनि हो, सिकाउँछौँ अनि पेपर दिन्छौँ,
मा राखेर यो पैसा कमाउनु लागि गरियो भन्ला नि, यो बारेमा छर्लङ्ग पारिदिनुहोस्।
त्यो पनि हो। युट्युबमा हालेर पैसा आउँछ भने हामीले किन छोड्ने त नि, होइन? हो, लामो गर्दाखेरि पैसा आउँछ र हामीले प्रतियोगिता गरिसकेपछि के हुन्छ भने विन विनको नियम हुन्छ क्या एउटा, हामीले पनि सिकेको। अब सिक्ने पनि होइन, सिक्ने पनि हो, अनि लड्ने पनि हो, जित्ने पनि हो। जस्तो हाम्रो दोहोरीमा मात्रै यो नसिकाइने, अन्त सबै ठाउँ सिकाइन्छ। तेक्वान्दोमा चाहिँ पहिला प्र्याक्टिस हुन्छ मजाले, त्यसपछि लास्टमा फाइट गराइन्छ होइन। अब अर्को चाहिँ अर्को खेलमा, कुनै पनि खेलमा पहिला सिकाइन्छ अनि खेलाइन्छ।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
यहाँहरूलाई स्वागत छ सबैजनालाई एकैचोटि।
हस्, धन्यवाद।
आलाप दोहोरी 2077-78 को आज हामी जुन उद्घाटन भएको छ, छेउबाट आजका यस कार्यक्रमका जुन सभाध्यक्ष पनि हुनुहुन्थ्यो, तपाईँ थोरै जानकारी गराइदिनुहोस् न।
आज भव्य रूपमा चाहिँ उद्घाटन समारोह सफल भयो। हाम्रा सबैजना जजहरू आउनुभयो, 12जना। अनि प्रतियोगीहरू पनि यतै यतै हुनुहुन्छ। सगरमाथा पोलका जजहरू दुईजना यहाँ हुनुहुन्छ, पछिल्लो पोलमा रामजी सर पनि हुनुहुन्छ। अब उद्घाटन समारोह चाहिँ सकियो। अब हामी चाहिँ यसलाई एक खालको प्रतियोगिता प्लस यसलाई स्कुल भनेका छौँ हामीले। प्रतियोगिता त हो नै, तर स्कुलिङ पनि हो भनेर चाहिँ भनेका छौँ। कसरी बन्ने एउटा प्रोफेसनल कलाकार, व्यावसायिक कलाकार कसरी बन्ने भन्ने कुरा सिकाउनको लागि पनि यो प्रतियोगिताले प्रतियोगिता रहनेछ। र सगरमाथा पोल हामी अब सुरु गर्छौँ 17 गतेदेखि 17, 18, 20, 21, 22, 23, 24 यसरी चाहिँ गर्छौँ। अब हामीले चाहिँ त्यसको सेड्युल चाहिँ अहिले सार्वजनिक गरेका छैनौँ। 17 गते बिहान नै त्यसको सार्वजनिक गर्छौँ। मतलब प्रतियोगीहरूलाई त हामी भन्छौँ र 17 गते हामी यो सेड्युल प्रकाशित गर्छौँ।
हुन्छ, यता रामजी खाँड चर्चित गायक निर्णायकमा पनि हुनुहुन्छ तपाईँ। यो आलाप दोहोरी प्रतियोगिताको बारेमा थोरै तपाईँले केही भनिदिनुहोस् न।
धन्यवाद, सबैलाई नमस्कार। आलाप दोहोरी घरको आज चाहिँ भव्य रूपमा उद्घाटन भयो हैन, जसको अध्यक्ष आलाप दोहोरी घरको अध्यक्ष हाम्रो झलक सङ्गीतम हुनुहुन्छ। र आज हाम्रो मन्त्रीज्यू आएर हैन यो आलाप रोधी घरको उद्घाटन भयो। मलाई लाग्छ अब यो 17 गतेदेखि सुरु हुँदैछ। अब लगभग धेरै प्रतियोगी भाइ बहिनीहरूको चाहिँ उपस्थिति एकदमै राम्रो रहने मैले देखेको छु। सबै एकदमै उत्साहित हुनुहुन्छ र खुसी छु। म पनि निर्णायकको रूपमा चाहिँ मलाई पनि यहाँहरूले एउटा स्थान दिनुभएको छ र त्यो स्थान चाहिँ मैले अलिकति थोरै आफ्नो केही अनुभव र आफूले जानेको बुझेको र भाइ बहिनीहरूसँग सबैसँग सेयर गर्नेछु। अब सुरुवात चाहिँ सगरमाथा पोलबाट हुँदैछ, जसको चाहिँ मुख्य निर्णायक हाम्रो आदरणीय हाम्रो अग्रज दोहोरी भन्ने बित्तिकै एउटा मात्रै नाम आउँछ होइन, राजु परियार उहाँ हुनुहुन्छ। अब राजु परियार भएको ठाउँमा अब त हामी केही बोल्नै पर्दैन जस्तो लाग्छ होइन। एनिवे एकदम आलाप दोहोरी घर सुरु हुँदैछ। सबैजनाले चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला र माया गरिदिनुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ आम दर्शकको सुझाव, उहाँहरूकै कमेन्ट नै हो अहिले मुख्य गरेर। त्यसैले उहाँहरूको सबै कमेन्टहरूलाई लिएर चाहिँ आलाप दोहोरी घर चाहिँ अगाडि बढ्छ।
तपाईँलाई त जजमा पहिल्यै अनुभव छ लोक स्टारमा पनि होइन, कस्तो यो जुन दोहोरीमा चाहिँ तपाईँको कस्तो अनुभव हुन्छ नि, एक्साइटेड अथवा तयारी के छ?
अब एक्साइटेड त किनभने एक्साइटेड त हुनैपर्छ होइन। अब बाहिर बोलेको जस्तो, बाहिर बसेर कमेन्ट गरे जस्तो त्यो चाहिँ पक्कै पनि हुँदैन यो रियालिटी सोहरूमा चाहिँ। किनभने हामी यहाँ बोलेको कुरा आम विश्वभरि दर्शकहरूसम्म पुग्छ र के बोल्यो, मैले कस्तो कमेन्ट गरेँ, के गरेँ होइन, सबै कुराहरू चाहिँ ध्यानलाई राखेर चाहिँ हामी निर्णय सुनाउनुपर्छ। अब लोक स्टारको एउटा अनुभव छ। अब त्यहाँ कहिलेकाहीँ जाने नजाने अथवा आवेशमा आक्रोशमा अथवा केही न त्यो माहौलले सिर्जना गर्छ कि मैले सिधै गएर तपाईँलाई त भन्यो भने राम्रो लाग्दैन, तर त्यो माहौलले त्यो अवस्थाले कहिलेकाहीँ त्यस्तो सिर्जना गरिदिन्छ होइन। अब त्यो कुराहरू आम दर्शक सामु पुग्दाखेरि उहाँहरूलाई त्यस्तो लाग्दैन, तर उहाँहरूलाई त यो किन यस्तो शैलीमा बोल्यो होला होइन, किन यस्तो खालको कमेन्ट गर्यो होला होइन, आम दर्शकले चिनिरहेको मान्छेलाई पनि यसले किन नचिने जस्तो गर्यो होला भन्ने खालको त्यो भान चाहिँ हुन जान्छ। तर त्यो परिवेश, त्यो माहौल, त्यो अवस्था चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भन्ने कुरा दर्शकलाई थाहा हुँदैन। त्यही भएर जाँदाखेरि कसरी जान्छ भन्ने कुरा हो। तर मलाई लाग्छ आयोजकज्यूहरूको हातमा ठुलो चाहिँ निर्णायकलाई बचाउने अथवा कलाकारको एउटा प्रतिष्ठा बचाउने काम चाहिँ आयोजकको हातमा हुन्छ। तर कहिलेकाहीँ हामी यहाँ बोल्दाखेरि होइन केही कुरा चिप्लिहाल्यो भने त्यो चिजलाई सेन्सर गर्ने, काट्ने कि होइन, यदि मेरो इज्जत मेरो प्रतिष्ठामाथि त्यसले चाहिँ केही समस्या ल्याउँछ भने त आयोजकले त त्यसलाई काट्न सक्छ नि त, त्यसलाई त एडिट गरेर हटाउन सक्छ होइन। फालिदिउँ अब टिआरपी बटुल्न छ, यसको इज्जत भाँडमै जा भन्न थाल्यो भने त होइन अब त्यो अलग हुन्छ। अब कहिलेकाहीँ त्यस्तो भइदिन्छ, धेरै प्रोग्रामहरू त्यस्तो हुन्छ।
सही हो, वास्तविक।
त्यसैले यसको मुख्य जिम्मा भनेको आयोजकको हातमा हुन्छ। आयोजकले जे गर्न चाहे त्यही हुन्छ है। त्यही भएर प्रोग्राम राम्रो बनाउनको लागि सम्पूर्ण सबै टिम पनि राम्रो हुनुपर्छ। मलाई लाग्छ आलाप दोहोरी घरमा आयोजकदेखि लिएर उहाँहरूले छान्नुभएको निर्णायकहरूदेखि लिएर सम्पूर्ण टिम चाहिँ एकदमै राम्रो छ, बलियो छ। मलाई लाग्छ यो कार्यक्रम एकदम सफल हुन्छ। सफल त्यति बेला मात्रै हुन्छ, आम दर्शकले माया गर्नुहुन्छ त्यति हो।
यता चर्चित अग्रज गायक रेशम सापकोटा कार्यक्रम सञ्चालक हुनुहुन्छ, दाइले थोरै जानकारी गराइदिनुहोस् यो कार्यक्रमको बारेमा।
हजुर नमस्कार।
वास्तवमा आलाप दोहोरी एउटा यस्तो दोहोरी हो जुन प्रतियोगितात्मक रूपमा गइरहेको छ। नेपालमा खासै यस्तो दोहोरी सुरु भएको छैन। सुरु भएको थियो त झलक सङ्गीतम उर्फ आलाप स्टुडियोबाट नै भएको थियो, जहाँ तपाईँको नेपालमा सर्जकहरूले गाइरहेका भाका टपक्क टिपेर अल्छी रूपमा तपाईँको दोहोरी प्रतियोगितात्मक रूपमा नलैकन तपाईँको दोहोरीलाई दोहोरीको रूपमा मात्र लगेर अब भनौँ न अब युट्युबहरू हिट गराउने यस्ता खालका चिजहरू आएका थिए। तर बिल्कुलै तपाईँको नेपाली कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने वास्तवमा एउटा गतिलो पाठशाला तपाईँको, जहाँ कहीँ पनि तपाईँको दोहोरी को पठन पाठन कहीँ पनि छैन, लिखित रूपमा खासै छन पनि छैन, र पनि तपाईँको यसलाई चाहिँ सैद्धान्तिक ज्ञान, व्यवहारिक ज्ञान र कलाकारमा हुनुपर्ने अनुशासन हो। तपाईँको एउटा चाहिँ प्रतियोगितात्मक रूपमा अगाडि आउनको लागि चाहिँ एउटा कलाकारमा हुनुपर्ने गुणहरू के के हो, ती कुराहरू यावत कुराहरू हाम्रा जुन जजहरू हुनुहुन्छ, चारवटा पोलमा रहेर बसिरहनुभएका, प्रत्येक पोलको लागि चाहिँ तीनजना जजहरू हुनुहुन्छ, उहाँहरूले त्यो बारेमा उहाँहरूलाई सिकाउनुहुन्छ। वास्तवमा गुरु त्यसलाई भनिन्छ जसले राम्रो गुणहरू आफ्नो पुस्तालाई, आफ्नो सन्तति, आफ्नो चाहिँ तपाईँको शिष्यहरूलाई दिन सक्छ। ती चिजहरूको विकास चाहिँ गर्नको लागि पनि दोहोरी प्रतियोगिताको रूपमा यो आलाप दोहोरी चाहिँ सुरु भएको छ। यसलाई वास्तवमा सबैले माया गर्नुपर्छ। वास्तवमा भन्यो भने यो झलक सङ्गीतमले एकल रूपमा चाहिँ तपाईँको चाहिँ गर्ने कार्य होइन, सम्बन्धित निकाय संस्कृति मन्त्रालयबाट सुरु गर्नुपर्ने चिज हो, जुन एउटा व्यक्ति विशेषले गरेको छ। यसको सिको चाहिँ सबैले गर्दाखेरि आम नेपाली गीत सङ्गीतको लागि चाहिँ गतिलो चाहिँ एउटा मार्गदर्शन पनि बन्छ, गर्नु पनि पर्छ र कला र संस्कृति हेर्ने सम्बन्धित निकायले यसलाई चाहिँ तपाईँको मध्यनजर पनि गर्नुपर्छ।
यता अब चर्चित गायक दोहोरीका बादशाह राजु परियारतर्फ लाग्यो, यहाँलाई फेरि स्वागत छ है।
धन्यवाद।
यो निर्णायकमा हुनुहुन्छ तपाईँ अब सगरमाथा पोलको, यो कार्यक्रमको बारेमा थोरै तपाईँले पनि जानकारी गराउनु।
होइन, अवश्य पनि मेरो यो जति दोहोरी गाइयो 2 दशक पार गरिरहँदाको अनुभवहरू यहाँ मैले प्रयोग गर्नेछु। मैले होइन, हामीले गर्नेछौँ। अब झलक सर हामी त एउटै पिँढीबाट आएका छौँ होइन। आज मेरो प्यारो मित्र, प्यारो भाइ भन्छु, मेरो मुटुको भाइ रामजी खाँड मेरो साथमा हुनुहुन्छ, मेरो प्यारी बहिनी टिका पनि यहाँ हुनुहुन्छ, मेरो आदरणीय अग्रज दाजु यहाँ हुनुहुन्छ। मैले यो बोलिरहँदाखेरिमा के हुँदो रहेछ भने धेरै प्रतियोगिताहरू हेरियो, आफै पनि लडियो होइन। कुनै पनि समयकालको चाहिँ एउटा कालखण्डको एउटा व्याख्या गरेको हुन्छ, प्रतिनिधित्व गरेको हुन्छ त्यो दोहोरीले, त्यो कालखण्ड बोलेको हुन्छ, इतिहास बोलेको हुन्छ होइन। मेरो कालखण्ड एउटा थियो, मेरो प्यारो भाइको कालखण्ड अर्को भयो, फेरि उसको कालखण्ड सँगसँगै प्रत्येकको त्यसरी आउने कुरा भयो। तर मलाई दोहोरी के लाग्छ भने दोहोरीमा जुन किसिमको यो आलाप दोहोरी प्रतियोगिता गर्ने एउटा योजना बन्यो झलक सरको दिमागमा, त्यो आफैमा सम्मानजनक छ। मेरो तर्फबाट सम्मान दिन चाहन्छु। अब हामीहरूको अहिलेसम्म सल्लाह भएअनुसार र उद्देश्य पनि लगभग लगभग सबैको त्यही नै हुन आउँछ होला, नयाँ प्रतिभालाई हारे पनि जिताएर लैजाने, हारेको महसुस नहोस्। यहाँ सुर, ताल, शब्द सबैको संयोजन हेरिने भएको छ। म त अन्यमा पनि हेरिन्छ नहेर्ने होइन, सुर ताल बिनाको गीत त कहाँ होला र। त्यस कारणले विशेष त हामीले त्यो प्रतिभा हारे पनि मैले यहाँ गल्ती गरेँ, यहाँ गरेँ, यहाँ चाहिँ राम्रो गरेँ, जस्तो शब्दमा राम्रो गरेँ, तालमा राम्रो गरिनँ, सुरमा राम्रो गरेँ, शब्द राम्रो गरिनँ, जुन चाहिँ राम्रो पोइन्ट छ त्यसलाई नै, जुन बिग्रेको छ त्यसलाई सपारेर जानुपर्ने एउटा वातावरण चाहिँ बनाइन्छ होला। त्यस कारणले यहाँ मलाई लाग्छ एउटा स्कुलको रूपमा पनि छ यो। त्यस कारणले विद्यार्थीहरू लगभग लगभग हारे पनि सबै पासै हुन्छन्, एउटा न एउटा कुरामा चाहिँ पास भएर जान्छन्, कहिले ज्ञान भरेर जालान् होइन, कसैले
हो।
ज्ञान।
अवार्ड लिएर जालान्, कसैले त्यो सम्मानपत्र लिएर जालान्, अब जितेको प्रमाणपत्र लिएर जालान्। तर हामीले नयाँ प्रतिभालाई नै यो ठाउँ राजु परियारको ठाउँ पनि हस्तान्तरण गर्नु छ, रामजीको ठाउँ पनि हस्तान्तरण गर्नु छ होइन। आज दाइरको ठाउँले दाइरले हिजो त्यो सङ्घर्ष नगरिदिएको भए आज राजु परियार यहाँ कसरी हुन्थ्यो होला र मेरो मनले त्यो भन्छ। त्यस कारणले हामीले अग्रजलाई पनि सम्मान दिँदै जाने र नयाँलाई पनि प्रमोसन गरेर जाने कुरा हो। त्यस कारणले आलाप दोहोरीले पक्कै पनि त्यो गर्नेछ र हामीलाई पनि चुनौतीपूर्ण काम एकदम ठुलो भारी जिम्मा दिनुभएको छ, त्यो बोक्न कतिको सकिन्छ। र हामीले चाहिँ के बुझेका छौँ भने अघि नै रामजी भाइले पनि प्रश्न पार्नुभयो, यहाँ बोलिएका शब्दहरूभन्दा नबोलिएका शब्दहरू पनि बढी चर्चामा आउलान् होइन।
तर हामीले यहाँ कोही यहाँ नातावाद कृपावाद लाग्दैन, यहाँ कोही पनि सबै ठाउँबाट पूर्व पश्चिमबाट आउनु भएको छ भाइ बहिनीहरू, सकेभर सबैलाई चाहिँ मन बुझाउने प्रयास हुनेछ। र यो जिम्मेवारी चाहिँ हाम्रो लागि पनि, उहाँहरूको जज त हामी भयौँ, हाम्रो जज दर्शक हुनुहुन्छ भन्ने कुरोमा हामी ढुक्क छौँ।
तपाईँको जजमा अनुभव योभन्दा पहिला पनि थियो कि पहिलो?
होइन, बसियो। अब यसरी ठुल्ठुलो प्रोग्राम त कमै मात्रामा बसिएको छ, तर हाम्रो अग्रजहरूले गर्नुभएको जजको सिको उहाँहरूले गर्नुभएको चाहिँ त्यो बेलामा बसेको जजको अनुभव मलाई पनि, मैले पनि बटुल्ने महसुस गरेको छु, म बटुलेको छु। त्यस कारणले पनि सायद मलाई लाग्छ यसमा हामी सफल हुन्छौँ, किनकि मैले भनिसकेँ हाम्रो लागि पनि जज गर्ने अधिकार दर्शकलाई भएको हुनाले त्यस कारण हामी त्यो सबै कुराहरू मध्यनजर गरेर हामी चाहिँ एउटा निचोड पक्कै पनि निस्किन्छ। राम्रो फुल, सुन्दर फुल, सरस्वती माताको पुत्र पुत्री यहाँबाट जन्मिन्छ, ढुक्क हुनुहोस्।
जस्तो जजहरू विशेष विवादित भइरहेको हरेक रियालिटी सोमा जजहरू नै विवादित बन्नुहुन्छ, तपाईँहरू जजहरूले कसरी तयारी गर्नुभएको छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कि तपाईँहरूको प्लानिङ छ कि तयारी छ कि के छ?
मैले भनिसकेँ, सबैले आफ्नो ज्ञान, प्रत्येक जजले आफ्नो ज्ञानहरू चाहिँ प्रयोग गर्ने हो होइन। सबैको ज्ञानको एउटा निचोड चाहिँ त्यो एउटा सेन्ट्रल कलेक्सन हुन्छ, सेन्ट्रल कलेक्सनले निर्णय गर्ने कुरा हो। त्यस कारणले हामी अघि नै मैले भनिसकेँ, हामी मात्रै छैनौँ जज, हामीले दर्शकलाई पनि जजको रूपमा राखेका छौँ। त्यस कारणले हामी सबैको चाहिँ उत्तिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ।
जजको हिसाबले प्रतिस्पर्धीमा आउने भाइ बहिनीलाई केही भन्न चाहनुहुन्छ या?
मैले अघि नै पनि यो कुरा जस्तो लागेको छ मलाई, त्यो प्रतिभाले हारेर पनि त्यसको प्रतिक्रिया कसरी दियोस् भने एल्बमबाट प्रतिक्रिया दियोस्, म सफल छु है, म सफल हुन भने किन म सफल भइनँ भन्ने खालको उसको चर्चा पाउनु पऱ्यो, उसको सुरले ठाउँ पाउनु पऱ्यो हारेर पनि। त्यस कारणले भाइ बहिनीहरूले सुर, ताल र शब्द, टाइमिङ कति टेम्पोमा छ, अनि इन्डिङ गर्दा कतिमा पुगेको छ होइन, स्टार्ट कहाँबाट भएको छ, इन्डिङ कसरी गरिरहेको छ, यो हर कुराहरू हेरिन्छ यहाँ। त्यस कारणले भाइ बहिनीहरू चाहिँ सुर, ताल र शब्दको सबै राम्रोसँग तालमेल मिलाएर आउनु होला, यही मेरो आग्रह छ।
अन्य दोहोरी प्रतिस्पर्धाभन्दा यो अलिक फरक छ भन्नुहुन्छ हाम्रो आयोजक झलक सर, के फरक छ तपाईँले जानकारी भए अनुसार स्पष्ट पारिदिनुहोस् न।
मलाई जानकारी भए अनुसार त अझ भन्दा नि उहाँलाई सोद्धा ठिक होला,
हुन्छ, यो विषयमा अहिले उहाँतिर फर्किन्छु। अब यता निर्णायक मण्डलमै रहनुभएकी चर्चित गायिका टिका पुनतर्फ लागेँ म।
किनकि उहाँले भनेको शब्द।
अब यहाँलाई पनि विशेष रूपमा स्वागत छ है।
हजुर, सर्वप्रथम त यहाँ अग्रज व्यक्तित्वहरूमा हृदयदेखि सम्मान छ र सम्पूर्णमा नमस्कार।
तपाईँलाई कस्तो यो अनुभव जज बनिरहँदाखेरि कतिको हुन्छ नि एक्साइटेड, तपाईँको तयारी के छ यो विषयमा?
त्यस्तो तयारी त अब खासै त्यस्तो त छैन होइन। सर्वप्रथम त आज यो यति धेरै यहाँले देखिराख्नु भएको छ यो पछाडिको पनि होइन। आज हामीले सामान्य एउटा सरस्वतीको मन्दिर गराउँदा त कति गाह्रो हुन्छ भने आज ठुलो सरस्वतीको मन्दिर चाहिँ यहाँ स्थापना भएको छ। त्यो दाइलाई चाहिँ एकदमै, झलक दाइलाई एकदमै चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो सबै आउने अब भक्तिहरू कस्तो आउँछ के आउँछ होइन, एउटा थलो बनेको छ, पक्कै पनि सफल हुनेछ। यहाँहरूको माया आशीर्वाद त आलाप दोहोरी प्रतियोगितामा छँदैछ होइन। अब यसरी मैले पनि अब यहाँ दाइहरूकै अगाडि अब सुरुमै सगरमाथामै पार्नु भएको छ, त्यसमाथि पनि राजु दाई अनि अग्रज दाजु विष्णु खत्री दाईको बिचमा म छु चाहिँ एकदमै खुसी छ, तर त्यस्तो अगाडि नै तयारी चाहिँ छैन।
हुन्छ, अब यहाँहरू निर्णायक पनि हुनुहुन्छ। आलाप दोहोरीको औपचारिक दोहोरी एक एक टुक्का तपाईँहरूले गाइदिएर सुरुवात गरौँ। दमाईको छोरो जुन तपाईँहरूले गाएको निकै लोकप्रिय पनि गीत बनेको थियो। अब सबैलाई आलाप दोहोरी सुरु हुँदैछ है, एउटा जानकारी स्वरूप दोहोरी मात्र एक एक टुक्का।
अब यो गीतको पनि अलिकति कथा लामै छ होइन। म झुल्किएको थिएँ आलापमा एक दिन, त्यो बेलामा सबैले कति राम्रो कपडा लगाएर कति सुहाएको भन्नु थाले।
हजुर
त्यहीँबाट जन्मेको शब्द थियो यसमा, थिएको र बनाएँ।
हजुर,
पछि सर हामी बसेर मेलोडी बनाइयो, अनि पात्र चाहिँ पुनसित पऱ्यो होइन। अनि दोहोरी गीत यसरी सुरु भयो। मेरी टिका नबोल्दाखेरिमा नबोल्दाखेरिमा हाम्फाले झैँ भए हुन्छु म भेरीमा, कति राम्री मगरकी छोरी, कति राम्री
ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे राजु कस्तो राम्ररी चिन्या छु, सधैँ यस्तै हे जोडिँदै हिँड्या छु, कति राम्रो दमाईको छोरो, कति राम्रो हे दमाईको छोरो, बाटोम क्या हो मायाको डोरो, कति राम्रो हे दमाईको छोरो, बाटोम क्या हो मायाको डोरो।
टिका कस्ती राम्ररी जानेछु, राम्ररी जानेछु, तर टिका तिमीलाई बहिनी नै मानेछु, कति राम्री मगरकी छोरी, कति राम्री ओ मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
ए
हे राजु तिम्रो नाम नै चर्कै छ, मुखले बहिनी हे व्यवहारले अर्कै छ, कति राम्रो दमाईको छोरो, कति राम्रो हे दमाईको छोरो, बाटोम क्या हो माया।
बोल्नै पर्यो दाइ, बोल्नै पर्यो, एउटा शब्द गाह्रो हो।
हे जे छ भागमा भएका भोग्छु म, भएका भोग्छु म, प्रमाण गर्छु ओ ल्याउन पाउँदछु, कति राम्री मगरकी छोरी, कति राम्री ए मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। ढोक्छु।
हो
भन्नुहुन्छ एउटा तपाईँ?
नै ठिकै छ, यो गायो भने त होइन, गायो
ल दोहोरी भनेको यस्तै हो, कहिले पनि सकिँदैन।
होइन, यो दाजुबहिनीको पनि प्रेम रसभित्रै हुन्छ नि होइन।
भने त सकिन्छ कि होइन। यो चाहिँ अब गीतको थेगोको अनुसारले हो, त्यस्तो उहाँलाई पनि दाइ नै मान्छु मैले।
शब्दमा मात्रै प्रहार गर्नुभएको होइन।
हजुर शब्दमा मात्रै। हजुर
यहाँलाई विशेष धन्यवाद छ पक्कै पनि दर्शकहरूलाई। अब यो आलाप दोहोरीको औपचारिक सुरुवात गरिसक्नु भएको छ यहाँ जजको तर्फबाट राजु परियार र टिका पुनले। अब म झलक सरको तर्फ लागेँ छोटो, यो प्रतियोगिता अरूभन्दा फरक कसरी किन छ यो बारेमा विशेष पार्नु।
फरक किन छ भने यहाँ प्रतियोगीहरूको त्यो क्षमता जाँच मात्र गरिने होइन कि यहाँबाट यहाँ प्रतियोगितामा ल्याउने हो, उनीहरूलाई सिकाउने हो, प्रोफेसनल बनाउने हो। प्रतियोगितामा किन चाहिँ रामजी खाँड नै चाहियो त जज, किन राजु परियार नै चाहियो अथवा किन पशुपति शर्मा चाहियो भनेदेखि रामजी खाँडभन्दा धेरै सङ्गीत बुझेको मान्छे अरू हुनुहुन्छ, राजु परियारभन्दा धेरै सङ्गीत बुझेको मान्छे हुनुहुन्छ। तर के हुन्छ भने रामजी खाँडले कसरी गाएर उनी कसरी बने भन्ने, उनको आवाजबाट कसरी खिड्काहरू आउँछ भन्ने कुरा त रामजी खाँडै भएन, सुनेर उ गर्ने हो।
भनेपछि प्रतिस्पर्धीले जजसँग गाउन पाउनुहुन्छ
रामजी खाँडको गाउनु पर्छ होला, जजहरूले चाहिँ गाएको प्रतिस्पर्धाको रूपमा त नआउला होइन, तर कस्तो भने कसरी गाइँदो रहेछ, को कस्तो खालका खिड्काहरू लिँदाखेरि सो गीत राम्रो हुँदो रहेछ भन्ने कुरा त रामजी खाँडकै नजिक बसेर रामजी खाँडकै अगाडि सुनेपछि पो थाहा हुने होला त होइन।
पर्छ।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले प्रतिस्पर्धा त हो नै, तर यो स्कुल पनि हो, सिकाउँछौँ अनि पेपर दिन्छौँ। हामी पेपर मात्रै दिन्नौँ होइन, सिकाउँछौँ, क्लास गर्छौँ अनि चाहिँ क्वेसन पेपर दिन्छौँ।
यो प्रतियोगिता यति लामो हुनुको कारण चाहिँ लगभग 9 महिना 10 महिना बल्ल फाइनल हुन्छ भन्नुभयो।
यो
कतिपयले सोच्ला नि यो युट्युबमा राखेर यो पैसा कमाउनु लागि गरियो भन्ला नि, यो बारेमा छर्लङ्ग पारिदिनुहोस्।
त्यो पनि हो, युट्युबमा हालेर पैसा आउँछ भने हामीले किन छोड्ने त नि होइन। हो, लामो गर्दाखेरि पैसा आउँछ र हामीले प्रतियोगिता गरिसकेपछि के हुन्छ भने विन विन विनको नियम हुन्छ क्या एउटा, हामीले पनि सिकेको। अब सिक्ने पनि होइन, सिक्ने पनि हो, अनि लड्ने पनि हो, जित्ने पनि हो। जस्तो हाम्रो दोहोरीमा मात्रै यो नसिकाइने, अन्त सबै ठाउँ सिकाइन्छ। तेक्वान्दोमा चाहिँ पहिला प्र्याक्टिस हुन्छ मजाले, त्यसपछि लास्टमा फाइट गराइन्छ होइन।
अब अर्को चाहिँ अर्को खेलमा कुनै पनि खेलमा पहिला सिकाइन्छ अनि खेलाइन्छ।
यो प्रतियोगिताको मुख्य उद्देश्य छोटकरीमा भन्नुहोस्।
हाम्रो दोहोरी मात्रै एउटा हो, दोहोरी मात्रै एउटा हो जो खेलाइन्छ मात्रै। त्यस कारणले हामी खेलको नियमभित्र जाँदैछौँ। त्यस कारणले
प्रतियोगिताको मुख्य उद्देश्य छोटकरीमा भन्नुहोस्।
मुख्य उद्देश्य त कलाकारलाई प्रोफेसनल बनाउनु हो। जो चाहिँ नबुझी नबुझी कलाकार भइखाएको हुन्छ नि, पछि गएर चाहिँ नबुझी नबुझी भयो, भयङ्कर हाइट पनि बन्यो होइन, लास्टमा चाहिँ अनि त्यो कलाकारिताभित्र केही भएको हुन्न। यो भाइरलबाट भाइरल जस्ता कुराहरूलाई हटाउनु, भाइरल जस्तो हुन्छ नि। भाइरल भनेको मैले के बुझ्छु भने भाइरल भनेको राम्रो पनि धेरैले हेऱ्यो भने त्यो भाइरल हो, नराम्रो पनि धेरैले हेऱ्यो भने भाइरल हो, जे पनि धेरै हो त्यो भाइरल हो।
प्रतिस्पर्धीहरू तपाईँको यहीँ काठमाडौँमा दोहोरी साथमा काम गरिरहने हुनुहुन्छ कि तपाईँले बाहिरबाट नि आउनु भएको छ?
बाहिरबाट पनि आउनु भएको छ, तर कम आउनु भएको छ मैले सोचेभन्दा। किनभने हामीले यसरी चाहिँ धेरै प्रचार प्रसार पनि गर्न पाएनौँ, लकडाउन बिचको प्लानिङ पनि हो। त्यस कारणले गर्दाखेरि यो फरक त अब हजुरले बुझ्नुभयो, दर्शकहरूको मत लिन्छौँ त्यसबाट फरक भयो, स्कुलको रूपमा स्थापना गर्छौँ प्रतियोगितालाई यसबाट फरक भयो होइन। राजु परियारले अर्को राजु परियार, हाम्रो अर्को राजु परियार जन्माउने योजना हो, अर्को रामजी खाँड जन्माउने योजना हो। मतलब उहाँहरूलाई अपमान गर्न खोजे होइन, फेरि उहाँहरूलाई फालेर अर्को ल्याउने भन्न खोजे होइन, तर प्रतिभाको खोजी नै हो मुख्य उद्देश्य भनेको त।
हुन्छ, अब अन्त्यमा म यता राजु परियारज्यू अनि टिका पुनबाट छोटो अन्त्यमा केही भनाइ दर्शकलाई, तपाईँको शुभचिन्तकलाई आलाप दोहोरी प्रतियोगिता किन हेर्ने यो बारेमा छोटो छोटो भनाइराखिदिनुहोस्।
अब प्रतियोगिता भनिसकेपछि प्रतियोगिताकै रूपमा जानुपर्ने हुन्छ होइन। सबै कुरा अघि नै मैले भनिसकेको छु, सबै रसहरू एकै ठाउँमा मिसाएर ल्याउनु पर्ने हुन्छ। यहाँ पोख्ने ठाउँ हो, प्रतिस्पर्धा गर्ने ठाउँ हो र हामीले पनि अनुभव गर्ने ठाउँ हो यो। हामीले पनि एउटा निर्णायकको भूमिका बसिरहँदाखेरिमा निर्णायकहरूको लागि पनि एउटा स्कुल त्यसरी बुझेका छौँ हामीले, किनकि अब आउने पाटोमा कसरी जाने, भोलिको पाटोमा कसरी जाने भन्ने कुरा हो। र मैले अघि नै भनिसकेको छु, यसको एउटै मात्रै उद्देश्य हो, नयाँ प्रतिभालाई हतोत्साहित नगराइकन उसको प्रतिभाको कदर गर्दै, ल है बाबु तिम्रो यस्तो छ, बहिनी तिम्रो यस्तो छ, यति राम्रो छ तिम्रो भोइसहरू, सुधार्न पर्ने कुरा यो हो। अनि अब अरू सबै राम्रो भएको पक्ष त भन्नै परेन, तर बिग्रेका पक्षहरूलाई चाहिँ यसरी जान सकिन्छ है भनेर डाइरेक्सन गर्न सकिन्छ। र त्यो प्रतिभाले भोलि चाहिँ एउटा लोकदोहोरी एल्बम निकालेर होइन, जस्तै अब सर प्रत्येक पोलबाट सबै विजेता नै हुनुहुन्छ, तिनीहरूको लागि अब अडियो भिडियोको व्यवस्था सबै गरिसकेको छ आलापले। त्यस कारण त्यो एउटा उसको हामीलाई म ऊ हारे पनि म जितेको छु भन्ने प्रमाण त्यहाँबाट देखाउने एउटा मौका हो। त्यस कारणले पनि यो नौलो छ र मैले भनिसकेँ हामीलाई पनि चुनौतीपूर्ण छ।
टिका पुन अन्त्यमा दर्शकलाई आलाप दोहोरी प्रतियोगिता किन हेर्ने, के छ विशेष, तपाईँको केही भनाइ छ?
यसको विशेष त भाका पनि छ नयाँ होइन, होइन यो किनभने आफैले यहाँ हाम्रो झलक दाइले नै भाका बनाउनु भएको छ, त्यही भाकामा मात्र गाउनु पर्नेछ।
त्यो भन्नै बिर्सेछु।
भनेपछि नयाँ, विशुद्ध नयाँ भएको
हजुर, विशुद्ध नयाँ भाका भएकोले नै अझै हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। र प्रतियोगीले पनि अब आउने जति पनि हुनुहुन्छ उहाँलाई भाका पनि पठाइन्छ होला, उहाँले पनि राम्रोसँग प्र्याक्टिस सिकेर आउनुहोस् होइन, राम्रो तयारी गरेर आउनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोतामा माया गरिदिनु होला जति बेलासम्म अब यो हाम्रो यो कार्यक्रमहरू चलिरहेको छ। र अब म जे होस् हामी सगरमाथाको पोलमा भए पनि होइन, मलाई चाहिँ अहिलेदेखि डर लाग्छ क्या।
निर्णायकलाई किन डर?
गाली खाइन्छ कि भनेर।
विवादमा आइन्छ कि भन्ने डर हो तपाईँलाई?
होइन होइन, म फेरि धेरै बोल्दिनँ नि त होइन, तर
होइन,
मिठो हाँस्नुहुन्छ।
हजुर जे होस् अब एउटा जिम्मेवारी वहन गर्दा त अहिलेदेखि नै चिन्तन त हुनै पर्यो होइन, डर पनि चिन्तन पनि र एउटा आफ्नो भोगाइ पनि एउटा होइन, सिकाइ पनि। हस्, धन्यवाद।
कतिपय त मैले सुन्नमा पनि आएको छ, मसँगै युट्युबमा यताउता लाइभ दोहोरी खेल्नु भएको भाइ बहिनी आउनु भएको कता कता लागेको छ, म फेरि समगाइन्छु मसँगै समगाइन दाइले हामीसँग गाउनु दाइ तपाईँलाई हामीले हराइदिने भन्ने खाले होला होइन। जे होस् एउटा मैले भूमिका मात्रै होइन, त्यो पनि हुन्छ, त्यो पनि एउटा किसिमको ऊर्जा हो।
नै उसै भएर जितिन्छ भन्ने अझै।
खुसी छौँ। जे होस् आज मन्त्रीज्यूबाट यो आलाप दोहोरीको जुन उद्घाटन भयो यसैमा खुसी छौँ। र अर्को कुरा फेरि एकचोटि झलक सरको यो के भन्छ यसलाई उत्साह जोस जाँगरलाई एकचोटि सलाम गर्छ।
हस्, म राजु परियार र टिका पुनलाई बिदा गरेँ। तपाईँको व्यस्त छ। रेशम सापकोटा अग्रज गायक दाईको पनि एउटा गीत हामी पक्कै पनि दर्शकलाई सुनाउनु पर्ने हुन्छ।
हजुर,
धेरै गीत लोकप्रिय छन् तपाईँका। यति
वास्तवमा उहाँहरूले छुटाउनु भयो अरू दोहोरी र यो दोहोरीमा फरक के छ भने, अरू धेरै फरकहरू होलान् तर एउटै फरक के छ भने अरूमा चलेको भाका गाइन्छ, यहाँ विशुद्ध नयाँ भाका गाइन्छ। एकदम फरक भनेको यहीँनिर छ। मैले यसलाई यसरी लिन्छु। र मेरो यो लामो साङ्गीतिक यात्रा झन्डै 2 दशकभन्दा बढीको साङ्गीतिक यात्रा हो। अब चरणबद्ध रूपमा हेर्दै हेर्दै आउँदाखेरि हामी चाहिँ अब धेरै कार्यक्रमहरूमा इन्भल्भ भइन्छ। वास्तवमा म पनि अब वास्तविक म मिडियामा कम देखिने मान्छे म, र पनि अब झलक भाइले होइन दाइ कार्यक्रम सञ्चालन गरिदिनु पर्यो भन्ने कुरा गर्नुभयो। मैले चाहिँ अब म ऊ अप्सन राखेको छु, म चाहिँ एकदमै कम चाहिँ आउँछु भनेर पहिले चाहिँ राखेको छु। किनभनेदेखि मेरो यो कार्यक्रम सञ्चालन पाटो पनि एउटा भएको हुनाले त्यो हो, म सिर्जनामा उ गर्नुपर्छ, मेरो पनि धेरै टाइम दिन सक्दिनँ, तैपनि जति दिइन्छ अब सहर्ष स्वीकारेर त्यही तरिकाले दिइन्छ भन्ने माग्न छु।
एउटा गीत दाईको, दाईका धेरै गीत लोकप्रिय छन् दाई, एउटा जुनसुकै गीत दर्शकलाई
गीतका कुरा गर्नुपर्दा अब कुन गीत गाइदिने हो, गीत धेरै कुन गीत गाइदिने हो, धेरै छन्, सबैले सुनेको ड्राइभर दाइ नै गाइदिने हो कि होइन।
ड्राइभर दाइ, ड्राइभर दाइ,
ड्राइभर दाइ मन पर्यो मलाई, यसलाई जाउन पोखरा घुम्नलाई। ड्राइभर दाइ मन पर्यो मलाई, यसलाई जाउन पोखरा घुम्नलाई, यसलाई जाउन पोखरा घुम्नलाई।
ड्राइभर दाइ लैजाऊ मलाई, लैजाऊ न पोखरा घुम्नलाई, पोखरा घुम्न।
धन्यवाद।
यति नै। हस्, धन्यवाद छ विशेष। अब रामजी खाँड चर्चित गायक, यतिखेर रामजी खाँडजीको स्वरमा पनि एउटा उहाँको लोकप्रिय गीत हामी सुन्दै उहाँको केही भनाइराख्दै बिदा हुन्छौँ।
एकदमै फेरि पनि यहाँहरूलाई यो आलाप दोहोरी घरमा सबैलाई तपाईँहरू यदि दोहोरी प्रत्यक्ष सुन्न चाहनुहुन्छ भने पनि आलाप दोहोरी घरमा तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो आयोजकज्यूहरूलाई सम्पर्क गरेर जो कोहीलाई प्रत्यक्ष आलाप दोहोरीमा बसेर भाइ बहिनीहरूको प्रस्तुति हेर्ने इच्छा छ भने आम दर्शकहरूलाई चाहिँ सबैलाई धेरै धेरै स्वागत छ। वास्तवमा आलाप दोहोरी एउटा यस्तो चौतारी हो कि यहाँ आउनलाई तपाईँहरूले कहीँ टेस्ट परीक्षा गर्नु पर्दैन, सिधै तपाईँ यहाँ आउनुहोस् क्लासमा, होइन? तपाईँले यहाँ सिकाइन्छ सङ्गीतको थोरै केही रसहरू, सङ्गीतको स्वर, तपाईँको स्वरमा तपाईँको प्रतिभा छ, तपाईँको शब्दमा प्रतिभा छ, होइन? अथवा तपाईँले म्युजिकमा अथवा बजाउनतिर तपाईँलाई केमा बढी तपाईँको इच्छा छ त्यो कुराहरू पनि तपाईँले आलाप दोहोरी घरमा आउनुभयो भने त्यसको चाहिँ क्लास पनि तपाईँले लिन सक्नुहुन्छ। तर पहिला त हाम्रो मेन भनेको त प्रतियोगिता हो, गायन दोहोरी प्रतियोगिता नै हो। तर मलाई बजाउन आउँथ्यो गाउन आउँदैन भन्यो भने पनि तपाईँहरू कहीँ न कहीँ यहाँ जोडिनु भयो भने त्यसको पनि तपाईँहरूले क्लास लिन सक्नुहुन्छ, होइन? यदि एकदमै गाउने इच्छा छ, कहाँ गएर गाउँ कहाँ पोखौँ भन्ने पनि छ भने आमलाई प्लिज यो एउटा चौतारी हो, तपाईँहरू सबै यहाँ आउनुहोस्। अहिले मलाई लाग्छ अब आम दर्शकहरूलाई अब मिडियामा देखिन चाहनुहुन्छ भने सबैलाई त आलाप दोहोरी घरमै इन्भाइट गर्न चाहन्छु, किनभने यहाँ आलाप दोहोरी घरमा तपाईँहरूले चाहिँ अब म चाहन्छु हाम्रो युट्युबर साथीहरूलाई पनि अब गाउँ गाउँ चार्नु पर्दैन जस्तो लाग्छ, किनभने अब गाउँका नयाँ नयाँ प्रतिभाहरू आलाप दोहोरी घरमै आउनुहुन्छ।
यही आउँछ।
त्यसैले तपाईँहरूले यहाँबाट टिपेर पनि उहाँको प्रतिभाहरूलाई आम दर्शकहरू सामु पुर्याउन सक्नुहुन्छ, होइन? त्यो चिजलाई पनि तपाईँहरूले ध्यानमा दिएर उहाँहरूको प्रतिभालाई हेरेर अझ तपाईँहरूले चाहिँ आम दर्शकको सामु नयाँ नयाँ प्रतिभाहरूलाई पनि पुर्याउनु हुनेछ भन्ने आशा छ। त्यही हो, thank you so much, तपाईँहरू सबै आइदिनु भयो, होइन? जाँदा जाँदै एउटा गीत तपाईँहरू धेरै मन पराइदिनु भएको गीत, ए तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबान हाँस खेलमै गयो, आधी जोबान मायालाई भयो। Thank you so much. अब सबैभन्दा पहिला त एकदम हाम्रो अग्रणी सङ्गीतकार, गायक, अब के के भन्ने उहाँको त अब यो एउटा दुईवटा मात्रै नाम लियो भने पनि त्यति राम्रो हुँदैन होला, यो छुट्यो होला भन्ने हुन्छ।
के मात्रै नभन, यो छुट्यो भन्ने हुन्छ।
उहाँ एकदम अनेक मान्छे एक, तर उहाँको अब प्रतिभा चाहिँ अनेक छ।
प्रतिभा
झलक सङ्गीतम उहाँको यो कार्यक्रम एकदमै सफल होस् र हामी सफल पनि बनाउँछौँ र फेरि पनि यो सफल बनाउन आम दर्शकको हात छ।
Thank you.
प्लिज तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला।
हस्, धन्यवाद। अब अन्त्यमा झलक सङ्गीत सरतर्फ लागि तपाईँले जुन प्रतिस्पर्धीलाई ती भाका पनि दिइसक्नु भएको छ
Thank you.
हजुर,
है, त्यसरी थोरै जानकारी छ, एउटा भाका पनि तपाईँको स्वरमा सुनाइदिनुहोस् न। यति एकछिन है, मेरै जरो
नयाँ भाका सुनाइदिनुहुन्छ त?
नयाँ भाका सुनाउँछु,
हो,
तर पुरा सुनाउँदिनँ।
विचार गरेर सुनाउनु होला।
अब यस्तो छ, राजु परियार भएको मजा हुन्थ्यो फेरि त्यसमा पनि।
है
अब यो हजुर
सुनिसकेको थियो होला, भाइले सुनेको थियो होला।
सुन्नु भएको छैन होला,
ए
ए
मैले प्रतिस्पर्धीहरूलाई मात्र दिएको छु, अरूलाई दिएको छैन, सुन्नु भएको छैन होला। ए दमाई राजा बजाइदेऊ बाजा, धोको फेरि नाच्ने हो म आज। ए दमाई राजा बजाइदेऊ बाजा, धोको फेरि नाच्ने हो म आज। यो आदि हो होइन, बाँकी चाहिँ प्रतियोगितामै हुन्छ होला।
कस्तो राम्रो छ, गजब छ, गजब छ। ल
त्यसो भने अन्त्यमा भनिराख्नु।
अब के छ भने सम्पूर्ण दर्शक महानुभावहरूसँग प्रतियोगीहरूले के गर्न आउनु भएको छ भने यहाँ किन आउनु भएको छ भने यहाँ धेरै ठुलो पैसाको लागि पनि आउनु भएको छैन, किनकि जम्मा 2 लाख रुपियाँ मात्रै हो हाम्रो पुरस्कार। र पहिलो हुनेले 5वटा एल्बम अडियो भिडियो 6-6 महिनाको बिचमा हामी चाहिँ त्यसलाई आउट गर्छौँ, किनभने उसलाई यहाँ पैसा जिताएर पठाउनुभन्दा नि कलाकारै बनाउनु हाम्रो उद्देश्य हो।
हो सही।
हो, सही
मैले अघि नै भने स्कुल को रूपमा हामीले लिनुपर्छ र हामी स्कुलिङ गर्छौँ पनि, प्र्याक्टिस गराउँछौँ, बसाल्छौँ, एउटा चाहिँ अनुशासनका कुराहरू सिकाउँछौँ, स्वर कसरी माझ्ने भन्ने कुरा सिकाउँछौँ। लापरवाही हुन्छ स्वरमा, गाउँबाट आउँदाखेरि एकदम राम्रो स्वर हुन्छ दाइ, अब यहाँ आउँदा आउँदा बस्दा बस्दा दोहोरी साँझमा गाउँदा गाउँदा पछि स्वर बिग्रेर खत्तम भएर अनि एउटा गीत गाउँदा बहिनी भनेर बोलायो भने अनि गाउन सक्ने हुन्न, अनि त्यसपछि त्यो मर्छ क्या।
हो, हो, बिग्रिन्छ, धेरै उतार आउँछ,
त्यस कारणले ती कुराहरू किन यस्तो भइरहेछ भन्ने कुरा पनि सिकाउँछौँ। र 17 गतेदेखि अब भोलि होली भइहाल्यो, पर्सि तराईको होली भइहाल्यो, 17 गतेदेखि यहाँ कन्टिन्यू रूपमा हामी चाहिँ 25-26 सम्म लगातार रूपमा चाहिँ प्रतियोगिता गर्छौँ। अब सम्पूर्ण नजिक भएका दाजुभाइ दिदीबहिनीहरू यदि हेर्न चाहनुहुन्छ भने, प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने यो स्टुडियो हल्ला गर्न चाहिँ पाइँदैन, बोल्न पाइँदैन, तालीसाली बजाउन पाइन्छ। यतापट्टि दर्शकहरूको साइड छ, यतापट्टि क्यामेराको साइड छ। अब यो भइहाल्यो, आउन सक्नुहुन्छ, बसौँला, रमाइलो गरौँला, अब प्रतिस्पर्धा गराउँला भन्न चाहन्छु। र सम्पूर्ण प्रतिस्पर्धीहरूलाई अनिवार्य रूपमा यो वर्कसप चाहिँ अनिवार्य छ। किनभने वर्कसप अनिवार्य छ किनभने नयाँ भाका हुन्छ प्रथम कुरो त, अर्को कुरा उहाँहरूको कस्तो छ भन्ने कुरा त ठ्याक्कै थाहा पनि हुन्न, वर्कसपमा बसेपछि थाहा हुन्छ। अन्त वर्कसपलाई पनि हामी चाहिँ जजहरूलाई देखाउँछौँ के, जजहरूले उहाँहरूले गरेको फ्री रूपमा हुँदाखेरि जस्तो कहिले कहिले के हुन्छ भने स्टेजमा गएर माइक समाएर गाऊ भन्यो भने चाहिँ थरथर काम्ने कुरो हुन्छ होइन, तर यतापट्टि आफ्नै स्वरले गाएको छ भने भयङ्कर राम्रो गाउँछ क्या।
मिठो गाउँछ, स्टेज फोबिया।
हो त्यो चिज तान्ने हो हामीले। त्यसो भएको कारणले गर्दाखेरि वर्कसपमा भाइ बहिनीहरूलाई वर्कसपमा आउन, प्रतियोगीहरूलाई वर्कसपमा आउन अत्यन्तै जरुरी छ। र वर्कसपमा नआउने प्रतिस्पर्धीहरूलाई भाग लिनलाई पनि गाह्रो हुन्छ भाका नयाँ भाकामा भन्दै अब भन्न चाहन्छु।
हस्, thank you, thank you, thank you so much, thank you.